आज देशैभरि जेनजी पुस्ता भनेर जो नयाँ पुस्ता 18 वर्षदेखि 28 वर्ष भनेर तोकिएको छ, त्यो पुस्ता आज देशभर सडकमा उत्रिएको छ। उनीहरूको विशेष माग रहेको छ भ्रष्टाचारको अन्त्य, सोसल मिडियामा लागेको प्रतिबन्ध हटाउनु पर्ने र विशेष मुद्दा रहेको छ भ्रष्टाचार। उनीहरूले जो प्ले कार्डमा पनि बोकेको छ, उनीहरूको नारामा पनि लागेको छ होइन। यो पुस्ता आज सडकमा निक्लिनुको कारण चाहिँ, प्रमुख कारण चाहिँ सोसल मिडियाको प्रतिबन्ध नै हो। देशमा आन्दोलन भए, हरेक भ्रष्टाचार भए अथवा हरेक चिजको मुद्दाहरू उठिरहेकै थियो। एउटा पार्टी अर्को पार्टी, राजनीतिक दल, विभिन्न स्वतन्त्रहरूको पनि चाहिँ स्वतन्त्रहरूले पनि चुनाव जितिसकेको थियो। जस्तै काठमाडौँ, धनगढी, धरानमा स्वतन्त्र मेयरले चुनाव जितेको थियो। जनताहरूको असन्तुष्टि त छँदै थियो। एउटा 30 वर्षदेखि माथिको जो नेपालीहरू, जो त्यो वर्गकोहरूमा त उनीहरू एउटा राजनीतिबाट अलिकति फ्रस्ट्रेसन भएको पनि थियो। तर यो पुस्तालाई खासै छुएको थिएन। जब नेपालमा नेपाल सरकारले युट्युब, फेसबुक लगायत 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यो पुस्तालाई पनि छुयो। जब यो पुस्ता आज फेरि सडकमा निक्लिएको छ। म अहिले तपाईँलाई यो धरानको भानुचोकको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ विशेष गरेर विद्यार्थीहरू, विशेष गरेर कलेज पढ्ने विद्यार्थीहरू पनि यहाँ धेरै मात्रामा देख्न सकिन्छ।
म यहाँहरूको जेनजीबाट आएर म आफ्नो कुरा राख्न चाहन्छु। सबै जेनजीलाई म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs! Wake up Gen Zs! Wake up Gen Zs! धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट, स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डरएस्टिमेट गर्छ, आस्था छैन, पोलिटिक्सबारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेनजी पनि। जेनजीहरू अब बोल्न सक्षम भएको छ। जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिमीहरू जस्तो हतार पिरो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अन्तिम भयो। त्यसकारण हामी सडकमा छौँ। त्यसकारण हामी अहिले जेनजीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठान्नुहोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेनजीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रश्न छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हात।
बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्, हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेन्जीलाई कानुनहरू थाहै होला, जेन्जीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर चुप आउने जेन्जिस भनेको हामीलाई, हामी त्यो होइन। हामीलाई भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खाना पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेन्जीसले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ, युवाहरू जेन्जीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला, तर समय लाग्ला, समय लाग्ला, तर अन्धकार भन्ने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेन्जीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेन्जी सबैजना अगाडि आउनु पर्यो। Wake up Gen Z. Thank you. र बोल्नको लागि इच्छुक हुनुहुने महानुभावहरू अगाडि आउनको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
आफन्तलाई, भ्रष्टलाई कारबाही गर। सोसल मिडिया बन्द गर्न पाइँदैन।
अब अर्को जेन्जीले।
आज यो जेनजी पुस्ताको आन्दोलनमा अहिले भानुचोकमा पुरै सडक अहिले चक्काजाम गरिरहेको छ र यहाँ जो जेनजी पुस्ताको यहाँ आन्दोलनमा आउनुभएको छ उहाँहरू अहिले पुरै यो भानुचोकको यो कोशी राजमार्ग नै अवरुद्ध गरेर यहाँ धरनामा बसिराख्नु भएको छ। र अहिले यहाँ पुरै यहाँ चक्काजाम गरिरहेको छ, पुरै रोड अवरुद्ध गरिरहेको छ। यहाँ एउटा 18 वर्षदेखि 28 वर्षसम्मका विशेष गरेर विद्यार्थी वर्गहरू अहिले सरकारले एउटा भ्रष्टाचार गर्यो, भ्रष्टाचार रोक्नुपर्छ र सरकारले फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल प्रतिबन्ध लागेको छ, त्यो खोल्नुपर्छ। हामीलाई रोजगारी दे, यस्तो सरकार चाहिँदैन भनेर अहिले पुरा नाराको एउटा लगाउँदै र नेम प्लेट यहाँ प्रदर्शन गरेर अहिले पुरै भानुचोक जाम गरिरहेको छ। आज देशैभरि जेनजी पुस्ताहरू आन्दोलनमा छ। त्यही अन्तर्गत आज धरानको भानुचोकमा पनि पुरा यहाँ भानुचोकमा चाहिँ यहाँ अहिले फरक तरिकाले आन्दोलन भइरहेको छ। पुरै सडकमा धरना दिएर